साथीहरू, आज म तपाईहरूलाई केही नयाँ जानकारी गराउन चाहन्छु। जस्तै कि तपाईहरूले आफ्नो फोटो भिडियो होस् चाहे कुनै पनि फाइल्सहरू होस्, फ्याट्ट गल्तीले डिलिट हुन सक्छ हैन। त्यो डिलिट भएको फाइलहरू कसरी रिकभर गर्ने, कसरी वापस लिएर आउन सकिन्छ भन्ने बारेमा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो एप्लिकेसनको नाम हो रिकुभा। कुनै पनि आफ्नो ब्राउजरमा जानुस्, आफ्नो ब्राउजरमा गएर रिकुभा डाउनलोड लेख्नुहोला। रिकुभा डाउनलोड लेखेर सर्च गर्नुहोला र त्यसलाई सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। त्यो फाइल पनि धेरै ठुलो छैन, 5.5 एमबीको छ हैन साथीहरू। जस्तै कि म यहाँ सर्च गर्न गइरहेको छु Recuva download, Recuva RECUVA, Recuva download search गर्नुहोला। र मैले सर्च गरेँ, यहाँ सजिलैसँग इन्स्टल गर्न सकिन्छ साथीहरू। धेरै ठुलो फाइल छैन यो हैन, यो एप्लिकेसन खासै ठुलो छैन, जम्मा 5.5 एमबीको छ साथीहरू। जस्तै कि मैले यहाँ फाइल हिप्पोबाट इन्स्टल गर्छु हैन। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरूले यसको आइकन राम्रोसँग हेर्नुहोला रिकुभाको छेउमा हैन, आइकन राम्रोसँग हेर्न सक्नुहुन्छ। र इन्स्टल गर्नको लागि यहाँ साइडमा देख्न सक्नुहुन्छ तपाईले आफ्नो ल्यापटपमा सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। डाउनलोड लेटेस्ट भर्जन हैन, 5.5 एमबीको। मैले यो इन्स्टल गरिसकेको छु, तपाईहरू पनि इन्स्टल गर्नुहोला साथीहरू। यो एकदमै राम्रो एप्लिकेसन हो। यहाँ देख्न सक्नुहुन्छ मैले इन्स्टल गरिसकेको छु। त्यसपछि साथीहरू रिसाइकल बिनमा राइट क्लिक गर्नुहोला है। राइट क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्क्यान फर डिलिटेड फाइल्स, यसमा ओके गर्नुहोला। त्यसपछि यस गर्नुहोला। यस गरिसकेपछि साथीहरू यो स्क्यानिङ हुँदैछ हैन, तपाईहरूले देखिराख्नु भएको छ स्क्यानिङ हुँदैछ। जति पनि फोटो होस् चाहे भिडियो होस् चाहे मेमोरी कार्डबाट डिलिट भएको फाइल होस्, फोटो भिडियो होस् चाहे पेन ड्राइभबाट होस्, सबै एकदमै सजिलोसँग रिकभर गर्न सक्नुहुनेछ। एकदमै राम्रो एप्लिकेसन हो साथीहरू यो रिकुभा। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले थुप्रै फाइल्सहरू स्क्यान भयो हैन। यसमा ध्यान दिएर हेर्नुहोला कि जति पनि हरियो कलरको छ यहाँ हैन, जति पनि हरियो कलरको छ यो सबै रिकभर गर्न सक्नुहुनेछ। तर यो पहेँलो अथवा रातो देख्नुभएको छ तपाईहरूले यहाँ, यो रिकभर हुँदैन किनकि यो ड्यामेज भइसकेको छ। जति पनि फाइल्सहरू छ रिकभर 100% गर्नको लागि यो हरियो कलरको मात्र टिक गरेर रिकभर गर्न सक्नुहुनेछ। किनकि अलमा टिक गर्नुभयो भने धेरै टाइम पनि लाग्न सक्छ हैन, धेरै टाइम पनि लाग्छ र यो रातो र पहेँलो कलरको चाहिँ रिकभर पनि हुँदैन, रिकभर गरेर कुनै फाइदा पनि छैन। त्यसैले जुन चाहिँ एप्लिकेसन तपाईको जरुरी थियो त्यो मात्रै रिकभर गर्नको लागि एउटा मात्र, जतिवटा फाइल तपाईहरूले रिकभर गर्न चाहनुहुन्छ त्यतिटामै टिक गरेर यहाँ तल देख्न सक्नुहुन्छ रिकभर, त्यसमा ओके गरेपछि सजिलैसँग वापस लिएर आउन सकिन्छ। जस्तै कि तपाईहरूलाई म एउटा भिडियो, सिम्पली एउटा भिडियो भए नि फोटो भए पनि, चलो भिडियो नै एउटा रिकभर गरेर देखाउँछु, जुन कि मैले 5-6 महिना पहिल्यै डिलिट गरेको थिएँ। 5-6 महिना पहिला डिलिट भइसकेको भिडियो पनि अहिले सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। जस्तै कि म एउटा भिडियो रिकभर गरेर देखाउँछु तपाईहरुलाई। एउटामा टिक गरेँ मैले हैन, त्यसपछि रिकभरमा टिक गरेँ। रिकभरमा टिक गरिसकेपछि तपाईहरुले जहाँ चाहनुहुन्छ त्यहाँ सेभ गर्न सक्नुहुन्छ। जस्तै कि मैले डेस्कटपमा गरेँ हैन, त्यसपछि एउटा न्यू फाइल बनाएँ हैन, न्यू फाइल मेक गरेँ मैले हैन, न्यू फोल्डर डेस्कटपमा। अब त्यसपछि मैले ओके गरेँ हैन। जस्तै कि मैले ओके गरिसकेपछि स्क्यान हुँदैछ साथीहरू, यहाँ देखिराख्नु भएको छ तपाईहरुले। मैले एउटा मात्र भिडियो रिकभर गरेको थिएँ र भइ पनि सक्यो साथीहरू। तपाईहरुलाई म चलाएर पनि देखाउने छु। यो न्यू फोल्डरमा मैले सेभ गरेको थिएँ डेस्कटपमा, माथितिर देख्न सक्नुहुन्छ। र यो भिडियो म ओपन गरेर अलिकति चलाएर पनि देखाउने छु हजुरहरूलाई। जस्तै कि मैले यसमा टिक गरेँ हैन, ओपन गरेँ भिडियो, सजिलैसँग हेर्न सक्नुहुन्छ तपाईहरुले। तपाईहरुले देख्न सक्नुभएको छ भिडियो एकदम राम्रोसँग चल्यो र म यसलाई बन्द गर्न चाहन्छु। त्यसपछि साथीहरू सजिलैसँग यस्तै किसिमले तपाईहरुले पनि रिकभर गर्न सक्नुहुनेछ। कुनै पनि फाइल होस्, कुनै पनि फोटो होस्, चाहे भिडियो होस्, यहाँ आइकन पनि राम्रोसँग देख्न सक्नुहुन्छ। तपाईहरुले हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ। र साथीहरू सब्सक्राइब जरुर गर्नुहोला, किनकि म यस्तै यस्तै नयाँ ट्रिकहरू लिएर आउने गर्दछु। हस्त, धन्यवाद।